안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई, अल्फा बनेपा कोरियन भाषा स्कुल बनेपा काभ्रेबाट आज फेरि तपाईहरुको बीचमा म आइसकेको छु। मैले यसभन्दा अगाडिसम्म 50 लेसनसम्मको भिडियोहरू त तपाईहरुलाई पस्किसकेको छु, तपाईले हेरि पनि सक्नुभएको छ। त्यो 50 लेसनसम्मको भिडियो पश्चात केही दिनको ग्याप र आज फेरि म 51 लेसनको भिडियो लिएर आएको छु तपाईहरुको बीचमा। भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला र त्यस पछाडि कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब म तपाईहरुलाई भिडियो मार्फत नै अगाडि बढाउन चाहन्छु। आजको लेसन हेर्नुहोस् के रहेछ त, सुकपाक सबिसु। सुकपाक सबिसु, सुकपाक भन्नाले हेर्नुहोस् त के रहेछ, सुकपाक बसाई वा आवास, आवास सबिसु भनेको सेवा हो, आवास सेवा अर्थात् सुकपाक सबिसु। हामी कतै गएर बस्ने कुरा, कतै बसेर गएर बस्ने सेवाजन्य होटेलहरू, गेस्ट हाउसहरू, मिनबाकहरू, मोटेलहरू लगायतका कुराहरूलाई सुकपाक सबिसुभित्र पर्ने कुराहरू भए। यो बसाई वा आवास सेवासँग सम्बन्धित के छ त, यो लेसनले तपाईँ हामीलाई के के सिकाउँछ त भन्ने बारेमा अब हामी सुरु गर्नेछौँ। यहाँ देखिरहनु भएको छ एकजना छोरी मान्छेले हाउसकिपिङ कार्ड सफाईका सामग्रीहरू राखिएको कोठामा सेवाजन्य सामग्रीहरू राखेर गुडाउँदै लैजाने कार्डलाई हाउसकिपिङ कार्ड भनिन्छ। त्यही हाउसकिपिङ कार्डलाई ठेलिरहेको देखिन्छ यो लेसनमा। यसबाट अब तपाईँ हामी यहाँनिर जाउँ, के रहेछ, हाउसकिपिङ खातुका आन उम्गिज्य। हेर्नुहोस् है, हाउसकिपिङ खातुका आन उम्जिग्य, आन उम्जिग्य, हाउसकिपिङ कार्ड चलेन हो। हाउसकिपिङ कार्ड भनेका मैले अघि तपाईँलाई भनिहालेँ, एउटा सुकपाक खेकसिलमा हो, खेकसिलमा के हुन्छ त, त्यहाँ हामीले सेवाजन्य कुराहरू प्रोभाइड गर्न र सफाइका सामग्रीहरूलाई राखेर, सेवा र सफाइका सामग्रीहरू राखेर गुडाउँदै लैजाने एउटा कार्ड वा गाडालाई के भनिन्छ, हाउसकिपिङ खातु भनेर भनिन्छ। त्यही हाउसकिपिङ खातुका हाउसकिपिङ कार्ड आन उम्जिग्य सरेन, उम्जिगिदा। हेर्नुहोस् है के रहेछ त, उम्जिगिदा भनेको इदोङ सिकिदा हो। इदोङ सिकिदा, इदोङ सिकिदा भने के गर्नु, चलमल गर्नु, सर्नु हो। उम्जिगिदा भनेको त्यही सार्नु अर्थात् चलमल गर्नु, उम्जिगिदा। के भन्छ, हाउसकिपिङ खातुका आन उम्जिग्य, हाउसकिपिङ कार्ड आन उम्जिग्य, हाउसकिपिङ कार्ड सरेन अर्थात् इदोङ सिकिजी मोतेत्ता चल्न सकेन हो भनेर उसले भनेपछि सालचाक, सालचाक हेर्नुहोस् है, सालचाक हलुकासँग हो, याक्कान, याक्कान हलुकासँग, याक्कान हलुकासँग हो। अनि याक्कान भनेको नि के रहेछ त, हलुकासँग। सालचाक भनेको नि हलुकासँग। अनि छोकुम, छोकुम, छोकुम भनेको नि हलुकासँग। अनि अर्को हेर्नुहोस् त, खाब्यपके, खाब्यपके हल्कासँग। के रहेछ, सालचाक भनेको के रहेछ त, याक्कान रहेछ, हल्कासँग रहेछ। छौकुम भनेको थोरै वा हल्का। अनि के रहेछ अर्को, खाब्यापके भने हल्का गरी। सालचाक भनेको चाहिँ यो रहेछ भनेर हेर्नु होला। त्यसको फिसुदान मालो यो के रहेछ त, उम्जी गिदी, उम्जी गिदा भनेको इदोङ सिकिदा, अनि सालचाक भनेको याक्कान छौकुम वा खाब्यापके हो। यो भनेको मतलब के त, उम्जी गिदा भनेको सर्नु, सार्नु वा के गर्नु त, चलमल गर्नु। अरू के छ त, इदोङ सिकिदा भनेको त्यही हो। अनि सालचाक भनेको हलुका गरी, एकदम खाब्यापके हल्कासँग, याक्कान थोरै वा छौकुम थोरै भन्ने हुन्छ। सालचाक हल्कासँग, थाङ्ग्यत्ताका तानेर, थाङ्ग्यत्तागा एउटा ग्रामर हामीले यहाँ भेट्यौँ हेर्नुहोस् है, थाङ्ग्यत्ताका तानिसकेपछि हो, ए पछि भन्ने हुन्छ यो। सालचाक थाङ्ग्यत्ताका हल्कासँग तानिसकेपछि आफूहरू अगाडितिर मिरबा ठेलिहेर, अगाडितिर ठेलिहेर, हल्का तानिसके पछाडि अगाडितिर ठेलिहेर भनेर भनेको छ। अब यसलाई हामी तल गएर हेर्छौँ। अब म यहाँ तपाईँहरूलाई अर्को के देखाउँछु त, हेर्नुहोस् त के रहेछ मुनपपमा। आत्तागा अत्तागा यत्तागा हेत्तागा भनेको यी सकेपछि हो, यी सकेपछि अथवा ए पछि के हुन्छ यो ए पछि वा यी सके पछि, कुनै पनि काम गरिसकेपछि वा गरेपछि भन्न खोजेको यो। अनि अर्को फानमाल भनेको ठाडो भाषा। यो इत्ता आत्तागा अत्तागा भनेको चाहिँ कुनै पनि कार्य अघिल्लो वाक्यमा भनेको हो, कार्य वा अवस्था किन्नान हुए सकाइसके पछाडि थुई सरे नाउन पछाडितिर कार्य के अरे वाक्यमा नाउन आएको। हेङ्गुई साङथे ना साङाङुल, हेङ्गुई कार्य साङथे अवस्था वा साङाङुल अवस्थालाई हानन कसुल गर्ने कुरालाई नाथानन्द जनाउँछ भन्ने कुरा इच्ची मासी गयो, नबिर्सिनु होला। पछाडि ग्रामरमा गएपछि यसको बारेमा म तपाईँहरूलाई बताउनेछु। के रहेछ त, अघिल्लो वाक्यमा आएको कार्य सकाइसके पछाडि त्यस पछाडि बल्ल पछिल्लो वाक्यमा आएको कार्य गर्ने कुरालाई जनाउँछ भने त्यतिखेरमा आत्तागा अत्ताका यत्ताका हेत्तागाको प्रयोग गर्नुपर्छ। बुझ्नुभयो? यसको मतलब के? फाबुल मक्तागा हो, फाबुल मगत्तागा खाना खाइसके पछाडि, फाबुल मगत्तागा खाना खाइसके पछाडि ओल्कमिदा आउनेछु, खाना खाइसके पछाडि, कुनै पनि कार्य सकाइसके पछाडि। अर्थात् फाबुल मगत्ताका छन्मा हेस्सयो, खाना खाइसके पछाडि फोन गरेको थिएँ, खाना खाइसके पछाडि फोन गरेको थिएँ। वा छिनगुरुल मानवताका साथीलाई भेटिसके पछाडि मेसेजरुल हेस्सयो, म्यासेज गरेको थिएँ, साथीलाई पहिला भेटिसकेको थिएँ, त्यस पछाडि मात्र के छ त म्यासेज गरेको थिएँ। अर्थात् हेसाय थान्यताका कम्पनीमा गइसके पछाडि हो एल्लाक हेस्सयो सम्पर्क गरे, कम्पनीमा गइसके पछाडि सम्पर्क गरे। हाङ्गुके इलसारीहरू खुवात्तागा खुहेत्तागा, हाङ्गुकेस इलसारीरुल खुहेत्तागा कोरियामा काम गर्ने ठाउँ खोजिसके पछाडि थोनुल फरसयो पैसा कमाए। पहिला इलसारी खोजे खोताउन, त्यस पछाडि मात्र थोनुल फरसयो पैसा कमाए। कुनै पनि कार्य अगाडि भइसकेको कार्य अगाडि अघिल्लो वाक्यमा भएको कार्य गरिसके पछाडि बल्ल पछिल्लो कार्य भएको वा हुने कुरालाई जनाउँछ भने खते त्यो बेलामा हामी आत्तागा अत्तागा यत्तागा हेत्तागा लल्लत्तागा लल्लत्तागा जस्ता मुनपपहरूलाई प्रयोग गर्छौँ भन्ने कुरालाई इच्छी मासी गयो, नबिर्सिनु होला। खुदाउ थाउमन फानमारिरानन मुनपबी इत्ता। फानमाल, फानमाल भन्यो भने ठाडो भाषा, ठाडो भाषा जेनरल्ली हो। सामान्यतया हामीले ठाडो भाषा भनेपछि कसरी बुझ्छौँ? कोरियन ग्रामरमा, कोरियन भाषामा अहिले सामान्यतया तपाईँ बेसिकका विद्यार्थीहरूले र योभन्दा अगाडि पढ्ने विद्यार्थीहरूलाई यो फानमालको बारेमा पढाउनु पर्दैन थियो। त्यतिखेर हामीले फानमाल भन्नाले के भन्ने गर्थ्यौँ त? फानमाल भनेको कुनै पनि अनौपचारिक रूपमा आफूसँग छिन्गुहाम भएका, मित्रवत भएका वा छिनान छाल छिनाना छिन्गुदुल्गे एकदमै कनिष्ठ भएका मानिसहरूसँग साइनानन मारिदा प्रयोग गरिने भाषा हो। माझिमाको अमिए नाउन अन्तिम र छोङ्गेल अमिए नाउन समाप्ति भागमा रहेको योरुल छिन हुए छिउन हुए योरलाई हटाइसके पछाडि नामानुन गसुल फुरुन्दा बाँकी रहेको कुरालाई बोलिन्छ भनेर हामीले भन्छौँ। जस्तै फाप मगयोलाई फाप मग, हाक्यो खायोलाई हाक्यो खा, इरहेस्सायो इरहेस्सा, 네 일했어요, 네 일했어 이렇게 반말이 마 문장의 마지막 공간에 있는 마지막 자리에 있는 요를 치운 후에 요를 हटाइसकेपछि 남아있는 것을 반말이라고 한다 भनेर हामीले यति पढेका थियौँ। तर अब त्यो होइन, नाउनसँग फानमाल लाग्दाखेरि कसरी भन्ने?
청유문सँग कसरी भन्ने, फेङ्समुनसँग कसरी भन्ने, उइमुनमुनसँग कसरी भन्ने भन्ने बारेमा पनि अब यो लेसनमा अबबाट हामीले ग्रामर जान्नुपर्ने हुन्छ। फानमालै भन्ने ग्रामर जान्नुपर्ने हुन्छ, जो आज हामीले अगाडि जानेका थिएनौँ। त्यो ग्रामरको बारेमा तपाईँले यो लेसनमा पढ्न पाउनुहुनेछ। त्यसको बारेमा तपाईँलाई मैले ब्रिफमा सिकाउने छु। अब एकपटक फेरि हेर्नुहोस्, यो ग्रामरलाई त्यसकै पाठमा गएर म तपाईँहरूलाई व्याख्या गरिदिनेछु। अब अविलाई हेर्न सक्छौँ के रहेछ। अविमा होटेल फिफुमसिल, फिफुमसिल होटेल फिफुमसिल भनेको छ। फिफुमसिल भनेको अत्यावश्यक सामग्री रहेको कोठा, रहने कोठा, अत्यावश्यक सामग्री, सेवाजन्य सामग्रीहरूलाई राखेको कोठाले के भन्छ? फिफुमसिल भन्ने। फिफुमसिल मुलफुम अत्यावश्यक के गरेको त? होटेलको फिफुमसिल मुलफुम खल्लेन अवी, होटेलको अत्यावश्यक सामग्रीहरू राखिएको कोठाको खल्यनसँग सम्बन्धित अवीहरू हामी पढ्नेछौँ। यहाँ vocabulary related to hotel supplies room item, होटेलको सप्लाई रुमको आइटमहरूको बारेमा हामी यसमा पढ्नेछौँ। के के हुन्छ त फिफुमसिलमा? फिफुमसिले इन्नुन मुलफुमे खल्यन अविरुल उरिएगी छ फेउल्सु इत्ता। फिफुमसिलमा भएको सामग्रीहरूसँग सम्बन्धित अवीहरू हामी यो लेसनमा सिक्नेछौँ। त्यस पश्चात होटेल फिल्फुमसिल मुलफुम खल्यन अवी, होटेलको फिल्फुमसिल, फिल्फुमसिल भनेको सप्लाई सामग्रीहरू, मुलफुम सामग्री, सप्लाई कोठामा भएका सामग्रीहरूसँग खल्यन अवी सम्बन्धित अवी हामी शब्दावली पढ्नेछौँ। के मारे त? होटेल फिफुमसिल, होटेलको सप्लाई अत्यावश्यक सामग्री रहने कोठामा भएका मुलफुम सामग्रीहरूको खल्यन अवी सम्बन्धित अवी हामी यसमा पढ्नेछौँ। त्यस पछाडि अर्को हेर्नुहोस्, दोस्रो अवी के पढ्नेछौँ त? खेक्सिल छङ्बी खल्यन अवी। यो छङ्बी हादा तपाईँले पढ्नु भएको छ हो, छङ्बी हादा भनेको खोचिदा भनेर पढ्नु भएको छ हो, सुधार गर्नु भनेर पढ्नु भएको छ, छङ्बी हादा सुधार। अब यहाँ हेर्नुहोस्, खेक्सिल, खेक्सिललाई सबभन्दा पहिले तपाईँले जान्नु पर्यो। खेक्सिल, खेक्सिल भनेको GUIEST guest room, guest room हो। खेक्सिल भनेको के रहेछ त? खोगेक्सिल हो। खोगेक भनेको त्यहाँ बस्ने कस्टमर र सिल भनेको कोठा। त्यही खेक्सिल, खेक्सिल छङ्बी, खेक्सिललाई सुधार गर्ने वा त्यसलाई सफाई गर्ने। हेर्नुहोस् है, खेक्सिल ग्राहक बस्ने कोठाको छङ्बी सफाई वा सुधारसँग सम्बन्धित अवी हामी पढ्नेछौँ। छङ्बी सफाई वा सुधारसँग सम्बन्धित अवी हामी यस दोस्रो अवीमा पढ्नेछौँ। पहिलो अवीमा सप्लाई कोठाको अर्थात् अत्यावश्यक सामग्री राखिने कोठामा हुने मूलफुम सामग्रीसँग सम्बन्धित अवीहरू पढ्नेछौँ र दोस्रोमा हामी कस्टमर रुमको सुधार वा सफाईसँग सम्बन्धित अवी हामी दोस्रो अवीसँग रिलेटेड भएर पढ्नेछौँ। त्यस पछाडि हेर्नुहोस्, मुनुवा वा 정보मा हामी के पढ्नेछौँ त? हाङ्गुके ख्वाङग्वाङजी कोरियाको पर्यटकीय स्थल, ख्वाङग्वाङजी पर्यटकीय स्थल, हाङ्गुके कोरियाको ख्वाङग्वाङजी पर्यटकीय स्थलसँग सम्बन्धित 정보 हामी यो लेसनमा पढ्नेछौँ। अब हेर्नुहोस्, हाक्सुक मुख्य सिकाइको उद्देश्य के रहेछ त? यो लेसनको सिकाइको उद्देश्य, यसले के उद्देश्य राख्छ त? खेक्सिल छङ्बी अमुवा, जो गेस्ट रुम छ त्यो गेस्ट रुमको सफाईको कार्य र कार्यसँग सम्बन्धित थेवारुल हाल्सु इत्ता कुराकानी वार्तालाप गर्न सकिन्छ। के रे?
गेस्ट रुमको सफाई कार्यसँग सम्बन्धित थेवारुल कुराकानीलाई कानी गर्न सकिन्छ। हो, के रहेछ हेर्नुहोस् त, गेस्ट रुमको सफाई कार्यसँग सम्बन्धित कुराकानीलाई गर्न सकिन्छ भन्ने एउटा छ। र अर्को खेक्सिल छङबिचुङ, हेर्नुहोस् खेक्सिल ग्राहकको कोठा जो गेस्ट रुम हामीले भनिएको छ, त्यो गेस्ट रुमको छङबी सफाई चुङ फालसेङहान सफाई गरिरहेको अवस्थामा हो, सफाई गरिरहेको अवस्थामा छङबिचुङ सफाई गरिरहेको अवस्थामा फालसेङहान उत्पन्न हुन सक्ने, फालसेङ आधा भने के गर्नु? उत्पन्न हुनु, सङ्गीता हुनु हो, फालसेङहान उत्पन्न हुन सक्ने, मुन्जे सङ्गिल सुइन्नुन देखा पर्न सक्ने, फालसेङहान देखा परेको मुन्जे चमे समस्याको पक्षमा पक्षको थे बारेमा मुदको थेदा भाल सुइत्ता सोध्न र जवाफ दिन सकिन्छ। के को बारेमा? खेक्सिल छङबिचुङ फालसेङहान मुन्जे चमे, खेक्सिलको सफाई गरिरहेको अवस्थामा देखिने समस्याको बारेमा सोध्न र जवाफ दिन सकिन्छ भनेर यो लेसनले उद्देश्य राखेको छ। अब म तपाईलाई औईसँग सम्बन्धित औईमा लैजान्छु। औई इलमा के रहेछ हेर्नुहोस् त। औई इलमा हेर्नुहोस्, औई इलमा होटल फिफुमसिल मुलफुम खलेन औई, होटलको सप्लाई रुम अर्थात् होटलका अत्यावश्यक सामग्रीहरू राखिएको कोठामा भएका सामग्रीसँग सम्बन्धित औई हामी पहिलो लेसनमा पढ्नेछौँ, पहिलो औईमा पढ्नेछौँ। यो पहिलो औईलाई एकचोटि हेर्नुहोला के रहेछ। फिफुमसिल भनेको र लिनेनसिल भनेको एउटै रहेछ। हेर्नुहोस् के रहेछ त, फिफुमसिल वा लिनेनसिल भनेर भनिन्छ। लिनेनसिल यहाँ हेर्नुहोस्, लिनेन रुम वा सप्लाई रुम भनेको छ। सप्लाई सामग्रीहरू राखिएको कोठा हो खासमा हो। आवश्यक पर्ने त्यो खेक्सिलको लागि आवश्यक पर्ने सामग्रीहरू राखिएको कोठालाई के भनिन्छ त? फिफुमसिल वा लिनेनसिल भनेर भनिन्छ। त्यो कुरालाई हेर्नुहोस्। सुगन भनेको छ। सुगन भनेको सबैभन्दा पहिला हेर्नुहोस्, यहाँबाट हामी सुरु गरौँ। सुगन, सुगन भनेको टावेल। यी सबै चाङहरू हेर्नुहोस्, सबै चाङ छ, के को छ? टावेलको छ। टावेल, सुगन भनेको के हो? टावेल। अब हेर्नुहोस्, मोग्युक गाउन भनेको छ। मोग्युक हादा भने के गर्नु? मोग्युक हादा भनेको नुहाउनु हो। मोग्युक हादा भनेको के गर्नु? स्यावा हादा हो। स्यावा हादा र मोग्युक हादा एउटै हो। त्यही मोग्युक हान हुए, मोग्युक गरिसके पछाडि मोमे हिँड्नुन् शरीरमा भएको मुलगिरुल ओसिलोपनालाई माल्लिगी उयाय सुकाउनको लागि इम्नुन ओसिदा लगाउने कपडा हो। ऊ इम्नुन गाउनिदा लगाउने गाउन हो, जसलाई के भन्छ त? मोग्योक गाउन भनेर भन्छ। मोग्योक गाउन, नुहाएर पछाडि लगाउने गाउन भनेर भनिन्छ। मोग्योक गाउन, मोग्योक गाउन भनेको के रहेछ त? नुहाइसके पछाडि लगाउने गाउन रहेछ। अर्को सिथु भनेको छ। यहाँ हेर्नुहोस्, सिट, सिट भनेको के हो त? जस्तै बेडसिट हो, बेडसिट तन्ना भन्छौँ हामी हो, तन्ना के भन्छौँ? बेडसिट वा तन्ना भनेर भनिन्छ। त्यसलाई के भने सिथु भनेको छ। यो अङ्ग्रेजी वर्ड हो, यो सिथु भनेको सिटबाट आएको है। अर्को यतातिर हेर्नुहोस्, अब छौसो थोकु हाम, छौसो थोकु हाम भनेको सफाइका सामग्रीहरू राखिएको बाकसमा चाहिँ के के हुन्छ त? हो, सफाइका छौसो थोकु हाम, सफाइका सामग्रीहरू राखिएको बाकसमा के के रहेछ हेर्नुहोस्। फाङह्याङजे, फाङह्याङजे, फाङ भने के? फाङ भनेको रुम, कोठा, कोठा हो। ह्याङ भने के? ह्याङ भनेको गन्ध, गन्ध हो। छे भनेको के? छेर्यो सामग्री, सामग्री। यसरी तीनवटा कुरा। फाङह्याङजे, फाङह्याङजे कोठालाई को दुर्गन्ध हटाएर अथवा कोठामा बास्नादार बनाउनको लागि प्रयोग गरिने के रहेछ त? तपाईँको चाहिँ छेरियो रहेछ अथवा सामग्री रहेछ। कोठामा भएको गन्धलाई हटाएर बास्नादार बनाउनको लागि छरिने छेरियो सामग्री भनेको पर्फ्युम भयो हो। पर्फ्युम हामी कोठामा छ्यास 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 हाल्छौँ नि, सेन्ट छर्किने भन्छ नि नेपालमा, हो त्यो सेन्ट, त्यही पर्फ्युम, जसलाई कोठामा छरिने पर्फ्युमलाई के भन्दो रहेछ? फाङयाङजे भन्दो रहेछ। हेर्नुहोस्, यी गसन यी गतहरू यिनीहरू के हुन् त? फाङह्याङजे हुन्। अर्थात् के हुन्छ, यी एयर फ्रेसनर, त्यहाँको हावालाई फ्रेसनर बनाउने अर्थात् चाहिँ गन्धमुक्त बनाउने को लागि छर्किने स्प्रेलाई के भनिँदो रहेछ त? फाङयाङजे भनेर भनिँदो रहेछ। मारुन खल्ले, मारुन खल्ले भनेको सुक्खा टाला भनेको हो। मारुन खल्ले भनेको के रहेछ त? सुक्खा टाला रहेछ। त्यस पछाडि फुलगुरुल कोत्ता, प्लगलाई घुसाउने र फुलगुरुल पेदा, प्लगलाई के गर्ने? निकाल्ने। थेकल्ले भनेको छ मोप। यो मोप तपाईँहरूले जो बुझ्नुहुन्छ, मोप धेरै साथीहरूले बुझ्नुहुन्छ, अङ्ग्रेजीमा बुझ्नुहुन्छ, यसलाई टाला भन्न भन्दा नि तपाईँहरूले के भन्नु मोप भनेर बुझ्नुहुन्छ। जो के पुछके भन्छ, पोछा भन्छ। मोप भनेको के रहेछ त? पोछा रहेछ, जसलाई के भन्छ? थेखल्ले भनिन्छ। थेखल्ले भनेको के रहेछ? पोछा रहेछ हो। थेखल्ले भनेको के हो त? पोछा। फेरि हेर्नुहोस् यता, अब हाउसकिपिङ खातो, हाउसकिपिङ कार्डमा के के रहेछन् त? हाउसकिपिङ कार्ड, हाउसकिपिङ कार्ड भनेको के हो भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। हाउसकिपिङ कार्ड भनेको के हो अरे त? तपाईँको हाउसकिपिङ कार्ड भन्नाले कोठामा आवश्यक पर्ने सर्भिसजन्य वा सफाइजन्य सामग्रीहरूलाई राखेर गुडाउँदै लैजाने एउटा कार्डलाई, गाडालाई के भन्छ त? हाउसकिपिङ खाथु भनेर भनिन्छ। त्यही हेर्नुहोस्, हाउसकिपिङ खाथुसँग रिलेटेड कुरा चाहिँ मास्टर किरुल थेदा, मास्टर किले थेदा भनेको छुवाउनु, थेदा, थेदा भनेको के रहेछ त? छुवाउनु, मास्टर कि छुवाउनु वा छुनु है। अनि तेदा भनेको निकाल्नु, तेदा, तेदा भनेको चाहिँ निकाल्नु, निकाल्नु, तेदा भनेको के रहेछ? निकाल्नु। मास्टर किरुल थेदा, मास्टर किरुल तेदा, मास्टर किलाई छुवाउने र मास्टर किलाई के गर्ने? हटाउने वा छुटाउने। अब हेर्नुहोस्, सोन छाबी ह्यान्डल, सोन छाबी भनेको त जेको कुराको के हुन्छ? ह्यान्डल, समाउने, हातले समात्ने। सोन भनेको हात, छाबी भनेको समाउने, हातले समाउने वस्तुलाई के भन्छ? सोन छाबी भनिन्छ, जसलाई के भन्छ त? ह्यान्डल भनेर भन्छौँ हामी। सुगहाम, सुगहाम भनेको सङ्कलन बाकस, सुगहाम भनेको सङ्कलन बाकस। हेर्नुहोस्, यो बाकसमा जो काम नलाग्ने वस्तुहरू छ, फोहोर वस्तुहरू छ, यो सुगहाममा हालिने गरिन्छ। सुगहाम सङ्कलन बाकस। यतातिर सेङ्सु भनेको प्युरिफाइड बोतल वाटर भन्छ, यसलाई के भन्छ? प्युरिफाइड बोतल वाटर, सेङ्सु। मासिल्सु इत्तोरो छिनन भुल, पिउन सक्ने गरी बनाइएको, छेङ्गिनुन तयार गरेको, मुरुल मारान्दा पानीलाई भनेर भनिन्छ। सेङ्सु भनेको पिउन सक्ने गरी बनाइएको पानीलाई, अर्थात् purified water, purified bottle water भनेर भनिन्छ। बुझ्नुभयो? सेङ्सु पिउनको लागि योग्य पानी। अब यतातिर हेर्नुहोस्, सोमोफोम अर्थात् एमेनिटी, सोमोफोम वा एमेनिटीसँग रिलेटेड कुराहरू हेर्नुहोस् न। सोमोफोमहरू चाहिँ के के रहेछन् त? हेर्नुहोस्, स्याम्पू, स्याम्पू भनेको स्याम्पू भइहाल्यो हो। लेन्सु भनेको हेयर कन्डिसनर, स्याम्पू लगाइसकेपछि कोरियनहरूले पछाडि लेन्सु लगाएर हेयर कन्डिसनर लगाएर कपाललाई राम्रो बनाउने काम गर्छ। फादिवासी, फादिवासी बडी वास, शरीरमा लगाउने स्याम्पू जस्तै वस्तु हो। कोरियामा चाहिँ शरीरमा साबुन नलगाएर फादिवासीको प्रयोग गरिन्छ। नेपालमा नै धेरैहरूले त्यही प्रयोग गर्छन्। अब तपाईँले के प्रयोग गर्नुहुन्छ भन्ने कुरा हो। हो, फिनु चाहिँ सोनुल थाकुल तेनुन फिनुरुल सुगो मोमुल स्यावाहाल तेनुन मोग्यु काल तेनुन फादिवासुरुल सिलसुइत्ता प्रयोग गर्न सकिन्छ। इरन गसिनुन इच्ची मासयो उताउ। फिनु, फिनु भनेको साबुन, साबुन। Then छियाक, छियाक भनेको टिथ पेस्ट। छियाक, छि भनेको दाँत, याक भनेको औषधि। दाँतको औषधि भनेको के हो त तपाईँको? सधैँभरि तपाईँले चाहिँ छियागुरो इरु थाकुम्यन पेस्ट गरेर तपाईँले धेरै पछि ब्रस छाराम्यान राम्रोसँग गर्नुभयो भने छिफ्यङी सङ्गीजी आम्ता दाँतको रोग के हुँदैन त? देखा पर्दैन। छिसोल भनेको ब्रस, छिसोल भनेको के रहेछ? ब्रस। सोल भनेको ब्रस, छि भनेको दाँत, दुईवटा नाउँलाई जोड्दाखेरि के जोडेको छ त्यहाँनिर चाहिँ स झुन्डाएको छिसोल भनेको छ।
अब यहाँ हेर्नुहोस्, छनासन फोन लाइन, छनासन भनेको के रहेछ त? Phone line, phone line. खेक्सिल भनेको गेस्ट रुम, अघि नै मैले तपाईँलाई भनिसकेँ, खेक्सिल भनेको के रहेछ? गेस्ट रुम रहेछ। छन्दोङसिक भनेको मोटरद्वारा चल्ने हो, छन्गीद्वारा चल्ने हो। छन्गिरो इदोङ सिखिनुन करेन्टद्वारा चलाउने, छन्गिरो इदोङ सिखिनुन गतलाई छन्दोङसिक भन्छ। करेन्टद्वारा भनेको त्यहाँ मोटर सेट गरेको हुन्छ, त्यो मोटरले चाहिँ घुमाएर गुडाउँछ हो। अनि अर्को के छ? खथनुल छिदा, पर्दा बन्द गर्नु। खथनुल छिदा भनेको के रहेछ त? पर्दालाई बन्द गर्नु। खथनुल छिदा भनेको पर्दालाई बन्द गर्नु भन्ने हुन्छ। ल, अब यस पछाडि हेर्नुहोस् यहाँ तल, आलमाजुन गसुल खोल्ला मुन्जामुल वानसँग आशय मिल्ने कुरालाई छानेर क्रियापदलाई वा वाक्यलाई, मुन्जामुल वाक्यलाई वानसँग आशय पुरा गर्नुहोस्, वाक्यलाई पुरा गर्नुहोस्। आलमाजुन गसुल खोल्ला मुन्जामुल वानसँग आशय मिल्ने कुरा छानेर वाक्यलाई पुरा गर्नुहोस्। फिफुमसिल भनेको छ, अघि नै हामीले भनिहाल्यौँ हो, आवश्यक गेस्ट रुमको लागि आवश्यक पर्ने सामग्रीहरू भण्डारण गरिएको र त्यहाँबाट सप्लाई गर्नको लागि तयार गरिएको कोठालाई फिफुमसिल भनेर भनिन्छ। फान्याङजे भनेको भनिहालेँ मैले तपाईँले, कोठाको दुर्गन्धलाई हटाउन निमित्त छर्किने पर्फ्युम जन्य वस्तुलाई फाङह्याङजे भनेर भनिन्छ। मारुन खल्ले भनेको सुक्खा कालो र हाउसकिपिङ खादु भनेको हाउसकिपिङ कार्ट अर्थात् चाहिँ ती सामग्रीहरू राखेर गुडाएर ओसार पसार गर्न प्रयोग गरिने कार्टलाई हाउसकिपिङ खाथु भनेर भनिन्छ। अब एकचोटि छाल फसायो। फाङे कोठामा नेम्सेगा नानीका कोठामा गन्ध आएकोले, नेम्सेगा नानीका गन्ध आएकोले छङ्सो हान हुए सफाई गरिसके पछाडि, छङ्सो हान हुए सफाई गरिसके पछाडि डडडको पुर्य जुसयो डडडलाई अनिवार्य रूपमा छर्कनुहोस्। केले गन्धलाई हटाउँछ त भन्दा हामीले के पढ्यौँ अघि? फाङ ह्याङजे, फाङ ह्याङजे रुल, फाङह्याङजेलाई कोक पुरिय जुसयो अनिवार्य रूपमा छर्कनुहोस् भनेर भनिएको छ, भन्न सकिन्छ। दोस्रो हेर्नुहोस्, खेक्सिल छङ्सोए, खेक्सिल गेस्ट रुम सफाइमा फेरि आवश्यक पर्ने मूल फुमुन सामग्रीहरू चाहिँ ड ड ड ड ए इसयो ड ड ड ड मा छ। केमा छ होला हेर्नुहोस् त। अब हामीले यो फिफुमसिल भनेको के? त्यही खेक्सिलमा आवश्यक पर्ने सामग्रीहरूलाई राखिएको सप्लाई रुमलाई भन्ने भनेको होइन त। कहाँ छ त? फिफुमसिरे इसयो। फिफुम सिरे इसयो। 욕실 물 청소 후에는, 욕실, 욕실 भनेको के? नुहाउने कोठाको हो। स्यावासिल भनेको, स्यावासिल भनेर योक्सिल भनेको त एउटै हो। योक्सिल नुहाउने कोठाको मूल 청소 후에는 पानीले सफाई गरिसके पछाडि, मूल 청소 후에는 पानीले सफाई गरिसके पछाडि फादागी मिकुरौनिका भुइँ चिप्लो भएकोले, फादाकी भुइँ चाहिँ मिकुरौनिका चिप्लो भएकोले कोक अनिवार्य रूपमा मारुन खल्ले रो, मारुन खल्ले रो, खल्ले रो, मारुन खल्ले रो, मारुन खल्लेद्वारा ताक्का छुसे हो, पुस्नुहोस् हो। सुक्खा तालोले के गर्नुहोस् त? पुस्नुहोस्। 청소 용품 수건, 청소 용품 सफाइको लागि आवश्यक पर्ने सामान, सफाइको लागि प्रयोग हुने सामान, सुगन टावेल, सेङ्सु सफा पानी, स्युजी पेपर, सिक्को लोड गरेर ख्यक्सिरे खाल्ते गेस्ट रुममा जाने बेलामा हाउसकिपिङ 카트를 사용하세요. 청소용품, सफाइका सामग्री, सुगन टावेल, सेन्सु, सफा पिउने पानी, ह्युजी पेपर, सिटको लोड गरेर ख्यक्सिरे खाल्ते गेस्ट रुम जाने बेलामा हाउसकिपिङ खातुरोल हाउसकिपिङ कार्डलाई सायङासेयो प्रयोग गर्नुहोस् भनेर भनेको छ। 여러분들이 यो कतिको बुझ्नु भएको छ, बुझ्नु भएको छैन भने भन्नुहोला। अब हामी ग्रामरलाई सुरु गर्दैछौँ। ग्रामर अघि भर्खर हामीले आत्तागा अत्तागा भनेर हामीले पढेका थियौँ। अघि भर्खर हामीले भनेका थियौँ आत्तागा अत्तागा, आत्तागा अत्तागानन। हेर्नुहोस् है के रहेछ, आत्तागा अत्तागानन थोङ्साए पुच्छ, थोङ्सासँग जोडिएर, थोङ्सा भनेको क्रिया, क्रिया यो तपाईँको विशेषणसँग लगाउन पाइँदैन। विशेषण, विशेषण भनेको ह्यङयङसा, ह्यङयङसा, ह्यङयङसासँग मोथा सायङाजी मोथान्दा प्रयोग गर्न सकिँदैन, ह्यङयङसासँग प्रयोग गर्न सकिँदैन। किन भन्दा यो तपाईँको क्रियासँग अर्थात् थोङ्सासँग मात्रै लगाउने व्याकरण हो। त्यसैले आत्तागता थोङ्सा आएपछि थोङ्सासँग जोडिएर अतन हेङुइगा कुनै पनि कार्य, कुनै पनि कार्य अथवा आच्छरे नाउन हेङुइरुल अघिल्लो वाक्यमा भएको कार्यलाई नान हुए सकाइसके पछाडि थारुन हेङुइगा अर्कै कार्यलाई इरु अजस्मुल आउने अर्को दोस्रो कार्य आइपर्ने कुरालाई नाथानेन्दा जनाउने काम गर्छ। पहिलो वाक्यमा भएको कार्य सकाइसके पछाडि दोस्रो वाक्यको कार्य भएको कुरालाई, दोस्रो वाक्यमा भएको कार्य भएको कुरालाई जनाउँछ। पहिलो वाक्यमा भएको कार्य सकाइसके पछाडि दोस्रो वाक्यमा भएको कार्य वा अवस्था आइपरेको कुरालाई जनाउँछ। यसले आइपरेको कुरालाई जनाउँछ। अब यो लगाउने तरिका हामीले पहिले भनेका छौँ। आ र ओसँग आ हुन्छ, त्यही आलाई हामीले आत भनेछौँ, आत्तागा गर्छौँ। आ र ओ भन्दा बाहेकका भवेलहरूसँग अत्तागा सामान्य रूपमा। फेरि उमा इन्डिङ भएको छ भने लल्ला र लल्लत्तागा, रुमा इन्डिङ छ भने, अनि उमा इन्डिङ छ भने उलाई हटाएर त्योभन्दा अगाडिको भएल हेरिकन अत्तागा अत्तागा, यसरी हादामा छ भने हेत्तागा। हामी यसरी यसो के गर्छौँ त प्रयोग गर्छौँ। जस्तै हेर्नुहोस्, ओदागा अत्तागा, मासिदाको मास्यत्तागा, याक्सोक हादाको याक्सोक हेत्तागा भनिएको छ। अब यहाँनिर एकचोटि हेर्नुहोस् त, आसिया माथुए, आसिया माटमा, आसिया भनेको माटको नाम हो। आसिया माटमा खात्तागा गएपछि, खात्तागा गएपछि उयनी, हेर्नुहोस् है यो वर्ड चाहिँ अलिकति याद गर्नुहोस्, उयनी, उयनी भनेको छ है। उयनी भनेको खाप्चागी भनेको, उयनी भनेको के रहेछ त तपाईँको चाहिँ खाप्चाक सुरबके, खाप्चाक सुरबके अथवा उयनी भनेको खाप्चागी, खाप्चागी, सरी खाप्चागी के रहेछ त खाप्चा, उयनी भनेको खाप्चाकी, खाप्चाकी, खाप्चाकी हो, अर्थात् खाप्चाक सुरबक्य, खाप्चाक सुरबके, खाप्चाक सुरबके, खाप्चाक सुरबके अकस्मात रूपमा, अकस्मात रूपमा अर्थात् एसाङ ओइर्यो, एसाङ, एसाङ भनेको योजना नभइकन एसाङ ओइर्यो, ओइ भनेको बाहिर, बाहेक, योजना बाहेक के रहेछ त उयनी, उयनी भनेको के रहेछ त खाप्चागी रहेछ, खाप्चाक सुरब के रहेछ अथवा एसाङ अप्सी अथवा एसाङ ओइए भन्ने पनि रहेछ। यसरी हो, के नभइकन त योजना बिना नै। आसिया माथुए खात्तागा एसियन मार्टमा गइसके पछाडि, अगाडिको वाक्य भइसके पछाडि, अगाडि तानेर 밀면 धकेल्यो भने 움직일 거예요, सर्नेछ, अगाडि तानेर ठेल्यो भने सर्नेछ भनेर भनिएको छ। 그것은도 잘 이해하세요. राम्रोसँग बुझ्नुहोस्। 보기와 같이 문장을 완성하세요. यहाँ उदाहरणमा दिए जस्तै गरी वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। के छ हेर्नुहोस् त, 객실에 올라가다 객실मा चढेर जानु, अनि अर्को छ त नेर्याउँदा झरेर आउनु भनेको छ। हेर्नुहोस्, वे किन 객실에 안 올라갔어요? किन गेस्ट रुममा जानु भएको छैन? किन गेस्ट रुममा, माथि गेस्ट रुममा जानु भएको छैन भने उसले भनेपछि के भन्छ? 엘쇠를 두고 가서, 엘쇠 यतिकै छोडेर, 엘쇠 भनेको त चाबी, चाबी चाहिँ छोडेर गएर 객실에 올라갔다가 내려왔어요. 객실मा गइसकेपछि फेरि झरेर आए। 객실에 올라갔다가 내려왔어요. 객실 गेस्ट रुममा गइसकेको थिए, 엘쇠를 여기에 두고 가서 엘쇠लाई यहीँ छोडेर गएको भएर 내려왔어요, झरेर आए भनेर भनेको छ। अब यहाँ हेर्नुहोस्, यखनुल ख्यदा कुदा, यखन अन गर्नु अनि अफ गर्नु भनेको छ। हेर्नुहोस् त के रहेछ त, 청소하기 전에 सफाइ गर्नुभन्दा अगाडि, 청소하기 전에 सफाइ गर्नुभन्दा अगाडि यखनुल ख्यपासयो, यखन अन गर्नु भएको छ, यखनुल ख्यपासयो, एसी अन गर्नु भएको थियो भन्छ उसले। उसले के भन्छ त, हजुर 잘 작동하는지 는지 내 कुरा, 잘 작동하는지 राम्रोसँग सञ्चालन छ कि छैन भनेर 확인하려고 चेक गर्ने विचारले, 확인하려고 चेक गर्ने विचारले 에어컨을 यखनलाई 켰다가 अन गरे पछाडि के गरेछ त फेरि 켰다가 껐어요, 껐어요। हेर्नुहोस् है के गरे त, राम्रोसँग चलेको छ कि छैन भनेर चेक गर्ने विचारले अन गरेपछि फेरि के गरे, बन्द गरे। अर्थात् 잘 작동하는지 확인하려고 राम्रोसँग सञ्चालन भएको छ कि छैन भनेर चेक गर्ने विचारले यखनुल 켰다가 यखन अन गरिसकेपछि 껐어요, फेरि के गरे, अफ गरे। अब अर्को हेर्नुहोस्, 커튼을 열다 कर्टनहरूलाई अन गर्ने अथवा पर्दालाई खोल्ने र 다시 치다 फेरि बन्द गर्ने भनेको छ। 청소 마치고 सफाइ सकेर 객실 커튼을 쳤어요. 객실को पर्दालाई अर्थात् गेस्ट रुमको पर्दालाई बन्द गर्नुभयो भनेको छ। के गरे पछाडि त 청소 마치고 सफाइ सकेर 객실को अर्थात् कस्टमर रुमको गेस्ट रुमको 커튼을 쳤어요, पर्दालाई बन्द गर्नुभयो। के भन्छ त हजुर, 청소할 때 सफाइ गर्ने बेलामा 커튼을 कर्टनलाई अथवा पर्दालाई 열었다가 खोलिसके पछाडि थासे फेरि के गरे त 쳤어요, फेरि बन्द गरिदिए हो। खोलिसकेपछि फेरि बन्द गरिदिए। 왜 수거함에 시트를 다시 꺼내요? किन 수거함बाट, 왜 수거함에서 किन 수거함बाट अथवा सङ्कलन बाकसबाट 시트를 सिटहरूलाई बेडसिटहरूलाई 다시 꺼내요 निकाल्ने, किन निकाल्छौ भनेर भनेछ। उसले के भन्छ त, 손님 잃어버린 त्यहाँका सोनिमहरूले 잃어버린 छोडेको वा हराएको 물건이 있는지 त्यहीँ छोडेको सामान छ कि भनेर 확인하려고 पुष्टि गर्ने विचारले, चेक गर्ने विचारले 시트를 सिटलाई 시트를 सिटलाई 수거함에 수거함에 넣었다가 नअप्तागा राखिसके पछाडि थासी कन्यसयो, कन्यसयो फेरि के गरे त निकाले। के रे त फेरि तपाईँ सिटहरू चाहिँ सुगहामे राखिसके पछाडि फेरि के गरे निकाले भनेर भनेको छ। 여러분들이 तपाईहरुलाई कस्तो लागिरहेको छ? यो ग्रामर सजिलो पनि छ, तपाईहरुलाई त्यस्तो अप्ठ्यारो गराउने खालको ग्रामर त छैन, तर अप्ठ्यारो मानिरहनु भएको त छैन। फेरि अब हेर्नुहोस् के रहेछ त, थासी कनेप्ता गरिसके पछाडि यो ग्रामर बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। अब हामी थेवा इलमा जान्छौँ। थेवा इल छाल थुरुसयो।
오늘부터 연휴 시작이라서
ओनुलबुथ आजदेखि, ओनुलबुथ आजदेखि हेन्यु सिजाकी रास लामो बिदा, सिजाकी रास अहिले म त्यो रास रासको बारेमा भनिदिन्छु तपाईँलाई हो। सिजाकी रास सुरु भएको भएर
예약한 손님이 많아요.
एयाखान सोनिमी मानायो, बुकिङ गरेका सोनिमहरू कस्टमरहरू मानायो धेरै हुनुहुन्छ, बुकिङ गर्नुभएका कस्टमरहरू धेरै हुनुहुन्छ।
객실 청소에 신경 써주세요.
खेक्सिल छन्सोए गेस्ट रुमको सफाईमा सिङ्ग्याङ सजुसयो, होस् पुर्याउनुहोस्, ध्यान पुर्याउनुहोस्।
그럼 청소 시작하세요.
그럼 लौ 청소 시작하세요। लौ अब 청소 सुरु गर्नुहोस्, सफाईलाई सुरु गर्नुहोस्।
네, 알겠습니다.
हजुर बुझेँ, 네 알겠습니다। हजुर बुझेँ।
자야 씨, 무슨 문제가 있어요?
छायासी, छायाजी 무슨 문제가 있어요? केही समस्या छ?
왜 청소하러 안 가요?
왜 청소하러 안 가요? किन सफा गर्न जानुहुन्न?
하우스키핑 카트가 안 움직여서요.
하우스키핑 카드가 안 움직였어요. हाउसकिपिङ कार्ड राम्रोसँग नसरेर, हाउसकिपिङ कार्डै नचलेर हो नि भनेर भन्छ।
아, 이번에 바뀐 하우스키핑 카트는
이번에 यो पटक फाकिन बदलिएको हो, चेन्ज गरेको, फाकिन चेन्ज गरेको हाउसकिपिङ 카드는 हाउसकिपिङ कार्ड चाहिँ
전동식이에요.
전동식이에요. बिजुलीको मोटरद्वारा चल्ने हो।
그래서 이 버튼을 눌렀다가
그래서 त्यसैले 이 버튼을 눌렸다가 थिचिसकेपछि
떼어야 작동해요.
त्यया निकाल्यो भने मात्र 작동해요, सञ्चालन हुन्छ।
한번 해보세요.
एकपटक गरिहेर्नुहोस्, 한번 해보세요।
네, 그렇게 하니까 되네요.
네, 그렇게 하니까 되네요. हजुर त्यसरी गर्यो भने हुने रहेछ नि।
감사합니다.
감사합니다. धन्यवाद।
그럼 청소하러 가겠습니다.
그럼 청소하러 가겠습니다. त्यसो हो भने सफाई गर्न जानेछु भनेर भनेको छ। एकचोटि हेर्नुहोस् है के रहेछ। 오늘부터 आजदेखि, 연휴 लामो बुद्ध बिदा, लामो बिदा हो। 연속 휴가 हो कि यो चाहिँ 연속 भनेको लगातार, लगातार हिउबाट आएको ह्युगा, ह्युगा भनेको बिदा, लगातार बिदा भनेको लामो बिदा हो। 오늘부터 आजदेखि 연휴 시작이라서 시작, 시작, 시작 प्लस 이 रास भएर भनेको रास इ रास, नाउन प्लस रास इ रास भनेको भएर, आस अस जस्तै है। के रहेछ त? सिजाकी रास सुरु भएर एया खान, एया खादाको हान पास्ट बुकिङ गरेका, बुकिङ गरेका सोनिमी कस्टमर ज्यूहरू मानायो धेरै छ।
객실 कस्टमर रुम अथवा गेस्ट रुम 청소에 신경 써주세요. सफाइमा ध्यान पुर्याउनुहोस् हो। 객실 청소에 신경 써주세요. Customer रुमको गेस्ट रुमको सफाइमा ध्यान पुर्याउनुहोस्। 그럼 ल 청소 시작하세요. ल अब सफाइलाई सुरु गर्नुहोस्। 네, 알겠습니다. हजुर बुझेँ। छायासी छायाजी 무슨 문제가 있어요? यहाँ छाया चाहिँ यतिकै बसिरहेछ हो। छायासी छायाजी 무슨 문제가 있어요? केही समस्या छ? 왜 청소하러 안 가요? किन सफा गर्न जानुहुन्न? छायाले के भन्छ? हाउस किपिङ कार्डगा हाउस किपिङ कार्ड 안 움직여요. House keeping कार्डै चल्दैन, हाउस किपिङ कार्डै चल्दैन, 안 움직여요. House keeping card चल्दैन। अनि के भन्छ भने आ ए 이번에 바뀐 यो पटक चेन्ज गरिएको हो, यो पटक चेन्ज गरिएको, फाक्दाको फाकिदा भएर चेन्ज गरिएको। हाउस किपिङ कार्ड는 हाउस किपिङ कार्ड चाहिँ 전동식이에요. बिजुलीको मोटरद्वारा चल्ने हो नि त। 그래서 त्यसैले 이 버튼을 यो बटनलाई 눌렸다가 अघि हामीले पढेको व्याकरण हो, यो बटनलाई छितिसकेपछि 떼어야 निकाल्यो, फेरि छितिराखेर पनि चल्दैन, छितिसकेपछि 떼어야 निकाल्यो भने मात्र 작동해요, सञ्चालन हुन्छ। छितिराखेर नि हुँदैन, छुँदै नछोएर नि हुँदैन हो। यो बटनलाई छितेर निकालेपछि मात्र के हुन्छ त? 작동해요, सञ्चालन हुन्छ। 한번 해보세요, एकपटक गरिहेर त भनेको छ। ले ओ हो नि, 그렇게 하니까 त्यसो गरेकोले तै नै हो हुने रहेछ नि, त्यसो गरेकोले हुने रहेछ नि। 감사합니다, धन्यवाद। 그럼 청소하러 가겠습니다. त्यसो हो भने सफाइ गर्न जानेछु भनेर यहाँ छायाजीले भनेको छ। या तपाईँलाई केही नबुझ्ने कुरा छ भने कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला। 자, 우리 한번 여기 봅시다. छाया씨는 왜 청소하러 안 갔어요? छायाजी चाहिँ किन 청소하러 सफाइ गर्न 안 갔어요? गएनन् त। 왜냐하면 किनभने 새로 바뀐 नयाँ बदलिएको हाउस किपिङ कार्ड는 हाउस किपिङ कार्ड चाहिँ 안 움직여서 नचलेको भएर 안 갔어요, गएकी थिएनन्। 이번에 바뀐 하우스키핑 카드는 어떻게 사용해요? 이번에 바뀐 하우스키핑 카드는 전동식이어서 전동식 भएर बिजुलीको मोटरद्वारा चल्ने भएर 버튼을 눌렀다가 बटनलाई 눌렀다가 छिते पछाडि 떼면 छोड्यो भने 작동이 시작해 चल्न सुरु गर्छ। 자, 이렇게 우리는 여기까지 하고 제시된 표현을 활용하여 대화해보세요. यहाँ दिएको अभिव्यक्तिलाई प्रयोग गरेर कुराकानी गर्नुहोस्। यसै गरी के रहेछ हेर्नुहोस् त, एयरकन एयर कन्डिसनर 찬바람이 안 나오다 चिसो हावा नआउनु, 전원을 끄다 पावरलाई अफ गर्नु, 다시 켜다 फेरि अन गर्नु भन्ने बारेमा छ। अब एकचोटि हेर्नुहोस् त के रहेछ यहाँनिर चाहिँ। गाले के भन्छ, 301 हो 301 नम्बर कोठामा एयरखनी एयर कन्डिसन एसी खोजाङ नाङ्गत खातायो। खोजाङ नादा भनेको बिग्रिनु हो। खोजाङ नाङ्गत खातायो बिग्रिए जस्तो छ। छानफारामी चिसो हावा अन्नावायो आउँदैन, चिसो हावा आउँदैन भनेर भनेपछि नाले के भन्छ, छनोनुल ख्यत्तागा कत्तागा पावरलाई अफ गरेपछि थासी फेरि ख्य फोस्यो अन गरी हेर्नुहोस्, फेरि अन गरी हेर्नुहोस् हो। छनोनुल कत्तागा पावरलाई अफ गरेपछि थासी फेरि ख्य फोस्यो अन गरी हेर्नुहोस्। अब के भन्छ उसले, ने हेपोगो आन्धैमेन हजुर गरी हेरेर भएन भने थासी छन्वा थुरिल के हो, फेरि फोन गर्नेछु भनेर भनेको छ। अब यसै गरी तपाईँले अर्कोलाई हेर्नु पर्यो, छनवागी इसाङहान सोरीगा नादा बिग्रिएको जस्तो आवाज आउनु, छनवा सनुल पेदा त्यो फोनको तारलाई निकालेर थासी कोत्ता फेरि घुसार्नु भनेको छ। के हुँदो रहेछ हेर्नुहोस्। गाले भन्छ के भन्नु पर्यो यहाँनिर तपाईँलाई मैले यसलाई अलिक ठुलो बनाउँ, हामीलाई लेख्न सजिलो हुने गरी। ल हेर्नुहोस् है, के गर्नु पर्यो हामीले, गाले के भन्नु पर्यो त, सामबेक इल हो 301 नम्बर कोठाको छनह्वागी छनह्वागी खोजाङनान गत खाथायो, खोजाङ नान गत खाथायो बिग्रिए जस्तो छ, बिग्रिए जस्तो छ। इसाङहान इसाङहान बिग्रिएको जस्तो सोरीगा सोरीगा आवाज नायो, 이상한 소리가 나요। हो, बिग्रिए जस्तो आवाज आउँछ भनेर भनेपछि अब गा पछाडि नाले भन्नु पर्यो। के भन्छ होला त नाले, हेर्नुहोस् त। छनवा सनुल छनवा सनुल बिजुली सरी फोनको तारलाई पेत्तागा बिजुलीको तारलाई निकालेपछि के गर्नुहोस् त, थासी थासी कोजा फोसेयो। फेरि के गर्नुहोस् त, घुसाएर हेर्नुहोस् भनेको छ। फेरि यहाँ के भन्छ ना, गाले के भन्छ त हेर्नुहोस् त, गाले दे हजुर हेबोगो हे फोगो खजान सरी हे फोगो आन थेमेन गरी हेर्दा पनि भएन भने थासी फेरि छनवा थुरिल के हो गरी हेर्दा पनि भएन भने फेरि फोन गर्नेछु भनेर भनेको छ। अब यस पछाडि तपाईँले यहाँ अलिकति म तपाईँलाई भनेर यहाँ के भनेको छ त, फारुम उच्चारणको कुरा चाहिँ के छ भन्दा सामुमजल हाछा हान्जा यसरी यो तिनवटा लेभल, यो तिनवटा सिलेबसको अर्थात् सिलेबलको तिनवटा अक्षरहरूको चाहिँ केमा त हान्जा यसनुन, हान्जामा चाहिँ सिनो कोरियनहरूमा चाहिँ अर्थात् चाइनिज डिराइभ वर्डहरूमा चाहिँ यी त अर्थात् चाहिँ के रहेछ त, आफे अगाडिको थु उम्जरी अगाडिको दुईवटा उम्जलहरू चाहिँ अर्थात् सिलेबलहरू चाहिँ के गरिरहेछौँ त हामीले थान्दो कुरो सामान्य रूपमा नै सुइनुन प्रयोग गर्ने नाक मालथुरुन से पञ्चे तेस्रो अन्तिम खालको चाहिँ उम्झरे सिलेबललाई चाहिँ अक्षरलाई चाहिँ ल ललाई चाहिँ न भनेर फार्म हान्दा ल न भनेर उच्चारण गरिन्छ। जस्तै सेङ सान र्याङ लेखा छ, अब यसलाई के भने सेङ सान न्याङ भनेर भन्नुपर्ने, तेस्रो रलाई चाहिँ नभने सेङ सान न्याङ भनेर भन्ने। अर्को हेर्नुहोस् त उइज्ञन रान लेखा छ, उइज्ञन लान उइज्ञन नान भन्नुपर्ने, हामीले उइज्ञन नान भनेर भन्नुपर्ने। खेलदान रियक लेखेको छ, खेलदान न्यक भनेर भन्नुपर्छ। अनि इबोन रियो लेखेको छ, इबोन्यो भनेर भन्नुपर्छ, हो इबोन्यो भनेर भन्नुपर्छ। अनि खोङ्गोन रियक लेखेको छ, खोङ्गोन्यक भनेर भन्नुपर्छ हामीले। र अर्को छ के छ त साङग्यन रे भनेर लेखेको छ, यसलाई साङग्यन्य भनेर पढ्नुपर्छ, साङग्यन्य भनेर पढ्नुपर्छ। यसरी हामीले यसलाई उच्चारण गर्नुपर्छ भनेपछि भोलि तपाईँहरूलाई म अहि दुईबाट फेरि अर्को भिडियोमा राख्नेछु।
आजको भिडियोमा चाहिँ हामी यति मात्रै गर्नेछौँ। म तपाईँहरूलाई एउटा अनुरोध गर्छु, कृपया तपाईँहरूले यो भिडियो हेरिसके पछाडि कस्तो लाग्छ, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, तपाईँलाई आफूलाई लागेको विचार चाहिँ अनिवार्य रूपमा लेख्नुहोला। कतै पनि अप्ठ्यारो नमान्नुहोस्। हुनसक्छ मभित्र तपाईँहरूले कमजोरी पनि पहिलाइदिनु पर्ने हुन्छ, मभित्र कमजोरीहरू हुन सक्छन्, ती कमजोरीहरूलाई तपाईँले पहिचान गरिदिनु भयो भने, पहिलाइदिनु भयो भने मलाई बाँकी अरू अगाडि बढ्नुको लागि थप ऊर्जा पैदा हुनेछ। त्यसले अझै बढी मलाई चाहिँ हौसला प्रदान गर्नेछ र मलाई सुधार्नेछ। त्यसैले कृपया मेरा प्रिय प्रिय तपाईँ दर्शक मित्रहरू जसले मेरो भिडियो हेर्नुहुन्छ, तपाईँहरूले अनिवार्य रूपमा नराम्रो लागेको छ भने नराम्रै लेखिदिनु होला, राम्रो लागेको छ भने राम्रो लेखिदिनु होला, लेख्न चाहिँ नबिर्सिनु होला भन्दै म आज तपाईँहरूलाई यो 51 लेसनको यहीसम्म मात्रै तपाईँहरूलाई बताउँदै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, खामसाहाम्निदा, तपाईँको दिन शुभ रहोस्।